Subscribe my YouTube channel. Thanks for watching. Thank you. चाहिँ सुनिल सर हुनुहुन्छ, उहाँले के कुरा भन्नुहुन्छ सर है। यता हाम्रो महोत्सवको लागि आउनुभएको थियो। सो आज उहाँहरूको
Few minutes later.
Good morning, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज एयरपोर्टतिर गइरहेको छु। सो आज हाम्रो कलाकारजी हुनुहुन्छ सुनिल नेपाली सरलाई चाहिँ आज म एयरपोर्टतिर छोड्न गइरहेको छु। सो गाइज, आजको भिडियो के कस्तो हुने रहेछ टक्क हजुरले चाहिँ हेर्नु होला गाइज। ओके, म चाहिँ अब यताबाट सुनिल सरलाई चाहिँ यताबाट पिकअप गरेर एयरपोर्टतिर छोड्नेछु गाइज। टक्क यतातिर गाडी देख्न सक्नुहुन्छ हजुरले। ओके गाइज, म चाहिँ यतातिर आइसकेको छु। सो हजुरले देख्न सक्नुहुन्छ। ओके, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई कन्टिन्यू गर्नु होला गाइज। म चाहिँ सुनिल सर हुनुहुन्छ, उहाँले के कुरा भन्नुहुन्छ सर है। यता हाम्रो महोत्सवको लागि आउनुभएको थियो। सो आज उहाँहरूको के कस्तो भयो है प्रोग्रामहरू, उहाँले भन्नुहुन्छ दुई कुरा।
सम्पूर्णमा नमस्कार। म चाहिँ लोकदेउडा गायक सुनिल नेपाली। हामी चाहिँ अझै मेरो गाउँपालिका वडा नम्बर 2 डडेलधुराको कार्यक्रमको लागि आएको थियौँ। अहिले चाहिँ मेरो फ्लाइट छ, एयरपोर्ट जाँदैछु। उहाँ दिपक सरको अटोमा उहाँले चाहिँ मलाई एयरपोर्टसम्म छोड्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले एकदम रमाइलो भयो डडेलधुराको कार्यक्रम, एकदम सभ्य भव्य रूपमा सफल बनाएर हामी चाहिँ अहिले यसो एयरपोर्टतिर जाँदैछौँ है सर।
ए हुन्छ हुन्छ सर, ल हजुरलाई अब एयरपोर्टतिर म छोड्छु है सर, ल।
हस् हस्, धन्यवाद।
ओके गाइज, अब हामी चाहिँ यताबाट धनगढी एयरपोर्टको लागि हिँडिसकेका छौँ। सो गाइज, यो चाहिँ हाम्रो अत्तरिया बजार रहेको छ। मौसम चाहिँ एकदमै कुहिरो लागिरहेको छ गाइज, हजुरले देख्न सक्नुहुन्छ। र गाइज, हजुरहरूको उतातिर के कस्तो रहेको छ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइज। हाम्रो यता सुदूरपश्चिमतिर चाहिँ एकदमै चिसो मौसम लागिसकेको छ गाइज। हजुरहरूको उता के कस्तो भइरहेको छ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you. Okay guys, so हामी चाहिँ यता एयरपोर्टतिर गइरहेका छौँ। अब हामी चाहिँ यता धनगढी प्रवेश गरिरहेका छौँ गाइज। मौसम चाहिँ एकदमै चिसो रहेको छ। सो गाइज, हामी चाहिँ यता धनगढीतिर प्रवेश गरिसकेका छौँ। अब केही समयमा हामी चाहिँ अब यता एयरपोर्ट नजिकै पुग्नेछौँ गाइज। सो गाइज, यो चाहिँ हाम्रो एयरपोर्ट नजिकैको बाटो रहेको छ। अब हामी केही बेरमा चाहिँ एयरपोर्ट नजिकैभित्र प्रवेश गरिसक्नेछौँ गाइज। ओके गाइज, हजुरले देख्न सक्नुहुन्छ हामी चाहिँ यता एयरपोर्टभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। सो यतातिरको मौसम पनि एकदमै खराब रहेको छ गाइज। यता सुनिल सर जाँदै हुनुहुन्छ, टक्क उहाँहरूलाई चाहिँ म यता एयरपोर्टमा छोड्न आएको छु। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज। सो म चाहिँ यता एयरपोर्ट पुगिसकेको छु, सुनिलजीलाई एयरपोर्ट ड्रप गरिसकेको छु। सो गाइज, म चाहिँ अब हजुरहरूलाई यता हाम्रो एयरपोर्टको सौन्दर्यता हजुरहरूलाई म देखाउन गइरहेको छु। टक्क हजुरलाई। सो गाइज, यता हजुरलाई देखाउन गइरहेको छु। टक्क हाम्रो एयरपोर्टमा देख्न सक्नुहुन्छ गाइज, एकदम बवाल तरिकाले सजाएर राखेको छ। सो गाइज, यतातिर हाम्रो थुप्रै मान्छे हुनुहुन्छ। आज यता मौसम खराबीको हुनाले अलिकति गाडी प्लेनहरू चाहिँ अलि ढिलो जाने करफर भएको छ। यतातिर हजुरले देख्न सक्नुहुन्छ हाम्रो welcome to भनिएको छ गाइज। टक्क मौसम चाहिँ यस्तो रहेको छ। सो गाइज, टक्क हजुरले यतातिर यस्तो मौसम रहेको छ गाइज, टक्क हजुरले देख्न सक्नुहुन्छ। ओके, यता हाम्रो चाहिँ यता फवारा रहेको छ गाइज। टक्क मौसम चाहिँ यस्तो रहेको छ। ओके गाइज, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। ओके, सो फाइनली मैले चाहिँ सुनिल सरलाई यता एयरपोर्टमा छोडिसकेको छु। सो म चाहिँ यताबाट अब जाँदैछु आफ्नो कर्मथलोतिर गाइज। मौसम चाहिँ यस्तो रहेको छ। सो गाइज, हजुरले देख्न सक्नुहुन्छ। ओके गाइज, म चाहिँ यता अब मेन हाइवे नजिकै हाम्रो पुगिसकेको छु गाइज। तपाईँले देख्न सक्नुहुन्छ एकदम भिड रहेको छ गाइज। ओके गाइज, हजुरले देख्न सक्नुहुन्छ हाम्रो मेन रोड रहेको छ गाइज। यता मौसम पनि एकदमै चिसो रहेको छ गाइज। जस्ट हाम्रो उता अगाडि चाहिँ धनगढीको बोर्ड चाहिँ देखिरहेको छैन गाइज, हजुरले देख्न सक्नुहुन्छ। एकजना अगाडि मोटरसाइकलमा जाँदै हुनुहुन्छ गाइज। टक्क माहौल चाहिँ एकदमै चिसो भएको छ guys. So okay guys, so finally हामीले चाहिँ यता धनगढी भ्रमण गरेर सकेका छौँ। सो गाइज अब हामी चाहिँ यता गेटा यानि कि गोदावरी नगरपालिकामा चाहिँ प्रवेश गरिसकेका छौँ। सो गाइज यो चाहिँ हाम्रो गेटा नजिकैको रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मौसम चाहिँ यस्तो रहेको छ। ओके गाइज, हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ भ्यू एकदम बबाल रहेको छ गाइज। म चाहिँ यता अब अतरिया नजिक नजिकै लगभगै पुगिरहेको छु गाइज। यो चाहिँ हाम्रो अहिले गेटा रहेको छ गाइज। केही बेरमा चाहिँ म अतरियातिर पुग्नेछु। सो गाइज यो चाहिँ हाम्रो यता मनेरा नजिकैको रहेको छ गाइज, देख्न सक्नुहुन्छ। जङ्गलतिर पनि थुप्रै कुहिरो रहेको छ। सो गाइज हामी चाहिँ यता मनेरा नदी नजिकै पुगिसकेका छौँ। So guys okay guys, so finally हामी चाहिँ यता अतरिया प्रवेश गरिसकेका छौँ। सो गाइज यो चाहिँ हाम्रो अतरियातिरको माहौल यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइज थुप्रै गाडीहरू पनि हिँडिरहेका छन्, चिसोको मौसममा पनि हजुरले देख्न सक्नुहुन्छ गाइज, टक्क मिलाएर। गाइज सो फाइनली म चाहिँ अब यता एयरपोर्टबाट आफ्नो कर्मस्थलतिर गइरहेको छु गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो फुलबारी गोडिरहेको रहनुभएको छ गाइज। टक्क यता फुलबारी गोडिराख्नु भएको छ। टक्क यो चाहिँ हाम्रो एयरपोर्ट नजिकैको टक्क ग्राउन्ड रहेको छ गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो रहेको छ। मौसम चाहिँ एकदमै खराब रहेको छ गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एयरपोर्टको टक्क माहौल त्यस्तो रहेको छ, सर र यस्तो मौसम रहेको छ गाइज। ओके गाइज, अहिलेसम्म त अब कुनै प्लेन पनि आएको छैन गाइज, अब एकछिनमा पुग्छ होला। मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो एयरपोर्ट नजिकको गार्डन यस्तो बनाइराख्नु भएको छ उहाँ दाजुहरूले, टक्क गोडमेल कार्यक्रम गरिराख्नु भएको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ। टक्क हामीलाई देख्न सक्नुहुन्छ ट्याङ्की रहेको छ गाइज। ओके, मौसम चाहिँ यस्तो रहेको छ, कुनै पनि प्लेनहरू देखिनँ मैले। ए ओके गाइज, सो उता फाइनली हजुरले प्लेन देख्न सक्नुहुन्छ गाइज। हजुरलाई म केही देखाउने प्रयास गर्नेछु। यो अलिकति मौसमको कारणले चाहिँ क्लियर देखिरहेको छैन गाइज। टक्क एकदम मौसम अलिक खराब भएर चाहिँ केही पनि देखिरहेको छैन। टक्क मौसम चाहिँ एकदम एकदम बबाल रहेको छ। चिसो पनि धेरै बढेको छ गाइज। ओके गाइज, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। र okay, thanks for watching. Okay, bye bye guys. यता हाम्रो चाहिँ यता फवारा रहेको छ गाइज। यताको मौसम चाहिँ यस्तो रहेको छ। ओके गाइज, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला गाइज।